सम्प्रदायहरू चाहिँ एकदमै सुख शान्तिमा बाँचेको थियो। त्यही प्रकारको चाहिँ एउटा शासन हामी चाहन्छौँ।
आज तपाईँ है रामनवमीको यो पर्वमा है यात्रा गरिरहनु भएको छ, के कसो भन्न चाहनुहुन्छ?
विशेष सम्पूर्णलाई रामनवमीको शुभकामना दिन चाहन्छु। विशेष प्रभु श्री मर्यादा पुरुषोत्तम श्रीरामको जुन प्रकारको आज जन्म जयन्ती सोनादा परिसरमा मनाइरहेको छ र रामले हामीलाई एउटा राम्रो पिता, राम्रो छोरा, राम्रो दाजु, राम्रो पति हुन सिकाएको छ। एउटा भगवान् रामको जुन प्रकारको चाहिँ एउटा विभिन्न किरदारहरू छ, विभिन्न आयामहरू छ, जस्तै दशरथको छोराको रूपमा एउटा एकदम आज्ञाकारी छोरा होइन, सियाको श्रीमानको रूपमा एकदमै तपाईँको आदर्श पति, त्यसरी नै चाहिँ लक्ष्मण भरत शत्रुघ्नको लागि एउटा एकदमै चाहिँ माया गर्ने मायालु भाइ र सम्पूर्ण आयामहरूलाई हेर्दाखेरि चाहिँ मर्यादा पुरुषोत्तम रामले जुन प्रकारको एउटा धर्मको शासन स्थापना गरेको छ, हामी पनि चाहिँ राम राज्य चाहन्छौँ। राम राज्यमा सम्पूर्ण जाति धर्म र सम्पूर्ण सम्प्रदायहरू चाहिँ एकदमै सुख शान्तिमा बाँचेको थियो। त्यही प्रकारको चाहिँ एउटा शासन हामी चाहन्छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ जुन प्रकारले त मर्यादा पुरुषोत्तम रामको खालि नारा मात्रै होइन, उहाँको जुन प्रकारको चाहिँ उहाँको विचारधारा छ, जुन प्रकारको उहाँको चाहिँ आदर्श छ, त्यो आदर्शलाई चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ अमल गर्नु सक्यो भने साँच्चै नै चाहिँ हाम्रो यो जग्गा, हाम्रो यो देश तपाईँको चाहिँ राम राज्य हुनसक्छ। तर खालि नारा मात्रै यसलाई सीमित राखेर हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले जुन प्रकार सोनादामा एउटा यो धार्मिक अनुष्ठान, धार्मिक यो के भन्छ जुन प्रकारको चाहिँ र्याली हिँड्दैछौँ, यो यात्रा गर्दैछौँ, यसको लागि सम्पूर्ण सोनादावासीलाई अनि सम्पूर्ण चाहिँ देश विदेशमा छरिएका सम्पूर्ण के भन्छ चाहिँ सम्पूर्ण तपाईँको चाहिँ सनातनी धर्मावलम्बीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र जसरी प्रभु रामले, जसरी मर्यादा पुरुषोत्तम रामले जसरी चाहिँ एउटा शासन स्थापना गरेको छ, शान्ति सुख समृद्धि, यो शान्ति सुख र समृद्धि चाहिँ चारै दिशामा आओस्, चारै दिशामा आओस् भन्न चाहन्छु र सम्पूर्ण सोनादावासी र सनातनी धर्मावलम्बीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
भक्तजनलाई जय श्री राम। आज भगवान रामको जन्म उत्सव धुमधामसँग मनाइरहेका छौँ। यो तपाईँको राधाकृष्ण ठाकुरबाडीबाट हाम्रो पेट्रोल पम्पसम्म नगर परिक्रमा गर्दै हाम्रो यहाँ सरस्वती डाँडासम्म हाम्रो परिक्रमा जान्छ। त्यहाँबाट तपाईँको म ठाकुरबाडी मन्दिर राधाकृष्ण मन्दिरमा भव्य भण्डाराको आयोजना गरेको छ। सबै भक्तजनलाई रामनवमीको शुभकामना छ। जय श्री राम।
धन्यवाद सबैमा। विशेष आज हामी रामनवमीको ठुलो पर्वमा यसरी हामी सोनादा ठाकुरबाडी मन्दिरदेखि पेट्रोल पम्प भ्रम गरेर अब सरस्वती
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पम्प भ्रम गरेर अब सरस्वती डाँडा पुगेर हामी ठाकुरबाडी मन्दिरमै विसर्जन गर्नेछौँ। र यहाँ भक्तजनहरूको भिड एकदम राम्रो छ। यहाँ सम्पूर्ण सोनादावासीलाई भगवान राम भगवानले रक्षा गरून्, सधैँ राम्रो राखुन् भन्ने म शुभकामना दिन्छु सबैलाई, विशेष मेरो सोनादावासीलाई अनि सम्पूर्ण दार्जिलिङवासीलाई भगवान रामले रक्षा गरून्। जय बजरङ्गबली बाबा, जय श्री राम, जय श्री राम।
यो महोत्सवमा अब हामी सोनादाको समस्त जनताले चाहिँ एकदमै राम्रो तरिकाले हामीले आफ्नो यो उत्सव मनाइरहेका छौँ। यसमा कुनै राजनीतिक अराजनीतिक केही कुरा छैन। यो खालि आफ्नो धर्मको मुताबिक रामनवमी हामी सबै सोनादाको जनताले मनाइरहेका छौँ।
र सम्पूर्णलाई है के सन्देश दिन चाहनुहुन्छ यहाँले?
सम्पूर्णलाई म यही सन्देश दिन चाहन्छु कि अब यो साल जस्तै योभन्दा अझै भव्य रूपमा अर्को पालि मनाउने म सबैलाई आग्रह गर्दछु।
सबैलाई।
र आज है रामनवमीको यो जुन चाहिँ माहौल छ है, आज रामनवमीको पर्व मनाइरहेका छन् है, तपाईँ यहाँको एउटा राधाकृष्ण मन्दिरको एउटा प्रमुख पुजारी हुनु के सन्देश दिन चाहनुहुन्छ?
अब हाम्रो सधैँभरि नै यसरी श्री राम जन्मको धुमधामसँगले शोभायात्रा निस्कियोस्, पूजा होस्। अब पूर्व सालदेखि हामीले पहिलो सालदेखि 2023देखि सुरुवात गरेका थियौँ र योपालि पनि राम्रैसँगले धुमधामसँगले भयो। अर्को पालि पनि 2025-26मा पनि राम्रोसँगले होस् भन्न चाहन्छु।
र समग्रमा हेर्दाखेरि है हनुमान पूजा यसपालि हुन सकेन है र रामनवमी भइरहेको छ है, यो विषयमा चाहिँ कसरी हेर्नुहुन्छ?
अब हाम्रो के भइदियो भनेदेखि सबैभन्दा सर्वप्रथम त हाम्रो जुन दिन हाम्रो विसर्जन गरिदिन्छ त्यो उसको भोलिपल्ट यहाँको चुनाव गरिदिएकोले हुनाले हामीलाई अलिकति विसर्जन गर्नको लागि पनि समय नपाउला जस्तो लाग्यो। र अर्को हाम्रो भव्य रूपले जुन हिसाबले हामीले सधैँ गर्थ्यौँ, बाहिरतिर लाइट बत्ती लगाएर सबै कुरा फुलमाला लगाएर, योपालि अलिकति हामीले पाएनौँ। के भने माइक बजाउन पाइँदैन, बक्स बजाउन पाइँदैन, त्यो भएर चाहिँ हामीले अलिकति, तर पूजा हुन्छ राम्रोसँगले।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।